नेपालको राजधानी काठमाडौं, जहाँबाट शासन चल्छ, निर्णयहरू बन्छन् र देशभर सन्देश फैलन्छ। तर के तपाईंलाई थाहा छ काठमाडौं किन र कसरी राजधानी बन्यो? के इतिहासले काठमाडौंलाई राजधानी बनायो कि पृथ्वीनारायण शाहको रणनीतिले, या यो उपत्यकाको भूगोल, संस्कृति र व्यापारले यसको भाग्य लेख्यो? आजको भिडियोमा हामी फर्कनेछौँ सयौं वर्ष अगाडिको इतिहासमा, जहाँ काठमाडौं केवल एउटा सहर थिएन, यो थियो शक्ति, संस्कृति र सभ्यताको केन्द्र। काठमाडौं उपत्यका नेपालको मुटु। तर यसको इतिहास आजको राजधानी बन्नु मात्र होइन, यो त हजारौं वर्ष पुरानो सभ्यताको केन्द्र हो। सबैभन्दा पहिला कुरा गरौँ किराँतकालको। मानिन्छ कि किराँत वंशका राजा यलम्बरले उपत्यकामा शासन गरे। त्यति बेला नै यहाँ मानव बस्ती बसिसकेको थियो। विकसित संस्कृति, धार्मिक परम्परा र व्यवस्थित जीवनशैलीले काठमाडौँलाई पहिलेदेखि विशेष बनाएको थियो। पुराना दस्तावेज, शिलालेख र पुरातात्विक प्रमाणहरूले देखाउँछ, काठमाडौं उपत्यका केवल सहर नभई समृद्ध सभ्यता र सांस्कृतिक विविधता बोकेको क्षेत्र थियो। यस क्षेत्रमा पाइने स्तूप, मन्दिरहरू, जलस्रोतहरू यी सबै यसको प्रमाण हुन्। त्यति मात्र होइन, उब्जाउ जमिन, अनुकूल मौसम र व्यापारिक मार्गको पहुँचले गर्दा काठमाडौं उपत्यका आर्थिक रूपमा पनि फस्टाइरहेको थियो। त्यसैले काठमाडौं राजधानी बन्ने यात्रा वास्तवमा हजारौं वर्ष अघि नै सुरु भइसकेको थियो। 1000 वर्षभन्दा पुरानो यो उपत्यकाको इतिहास लिच्छवी कालदेखि अझ चमत्कारी र गौरवशाली बन्न थाल्छ। त्यति बेला काठमाडौँलाई कान्तिपुर भनेर चिनिन्थ्यो। कान्तिपुरको मतलब शान्तिको सहर। लिच्छवी कालमा काठमाडौँ एक शक्तिशाली राज्यको रूपमा उदायो। राजा मानदेव, अंशुवर्मा जस्ता शासकहरूले यहाँ शिलालेख, जलस्रोतहरू, मन्दिरहरू र प्रशासनिक संरचना निर्माण गरे। यही कालमा काठमाडौँले राजनीतिक, धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा पहिचान बनायो। त्यसपछि आयो मल्लकाल, जहाँ काठमाडौँ, पाटन र भक्तपुर तीन छुट्टा छुट्टै राज्यमा विभाजित भए। तर यस्ता टुक्रिएको शासन प्रणाली बीच पनि काठमाडौँ आर्थिक, व्यापारिक र सांस्कृतिक दृष्टिकोणले अगाडि रह्यो। यहाँका मल्ल राजाहरूले दरबार, मठ मन्दिर, चैत्यहरू निर्माण गरे, जुन आज पनि उपत्यकाको सुन्दरताको प्रतीक बनेका छन्। काठमाडौँमा त्यो समय व्यापार, कला, संस्कृति र कूटनीति फस्टाइरहेको थियो। त्यसैले लिच्छवी र मल्लकालको योगदान काठमाडौँलाई राजधानी बन्ने दिशामा अघि बढाउने महत्त्वपूर्ण इतिहास बनेको हो। अब कुरा गरौँ त्यो ऐतिहासिक मोडको, जहाँबाट काठमाडौँ साँचो अर्थमा राष्ट्रिय राजधानी बन्न सुरु गरियो। त्यो समय थियो 18औं शताब्दीको, जब गोर्खाली राजा पृथ्वीनारायण शाहले आफ्नो दृष्टि देश एकीकरणमा केन्द्रित गरे। उनी भन्थे, नेपाल एक फुलको माला हो, जात जातिले बनेको। तर त्यो माला तयार पार्न काठमाडौं उपत्यकाको मणि आवश्यक थियो, किनभने काठमाडौँ त्यो बेला पनि आर्थिक, भौगोलिक, कूटनीतिक र सांस्कृतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण केन्द्र थियो। राजा पृथ्वीनारायण शाहले उपत्यका घेर्ने रणनीति बनाए। भित्र पस्नु अघि नुवाकोट, किर्तिपुर र अन्य वरपरका ठाउँहरू आफ्नो नियन्त्रणमा लिए। 3 वर्ष लामो कठिन सङ्घर्षपछि विक्रम सम्वत 1825 असोजमा गोर्खाली सेनाले काठमाडौँलाई विजय गर्यो। विजयपछि उनले कुनै ढिला नगरी घोषणा गरे, काठमाडौँ हुनेछ अब एकीकृत नेपाल राज्यको राजधानी। यो निर्णय केवल भौगोलिक दृष्टिकोणले होइन, देशको राजनीतिक एकतालाई समेट्ने केन्द्रको रूपमा गरिएको थियो र त्यसै बेलादेखि काठमाडौँ नयाँ नेपालको मुटु बनियो। अब प्रश्न उठ्छ, किन पृथ्वीनारायण शाहले काठमाडौँलाई नै राजधानी बनाउने निर्णय गरे? किन गोर्खा, तनहुँ वा अन्य कुनै ठाउँ होइन? यसको उत्तर लुकेको छ काठमाडौं उपत्यकाको भौगोलिक, आर्थिक, सांस्कृतिक र मानव संसाधनको विशेषतामा। काठमाडौं उपत्यका चारैतिर पहाडले घेरेको छ। त्यो उपत्यका प्राकृतिक रूपमै सुरक्षित किल्ला हो। शत्रु आक्रमणबाट जोगिन सजिलो, प्रशासन सञ्चालन गर्न सहज। यही कारण उपत्यकाले रणनीतिक महत्त्व पायो। काठमाडौँ त्यो बेला पनि व्यापारिक गतिविधिको केन्द्र थियो। काष्ठमण्डप, असन बजार, ठमेल जस्ता ठाउँहरू व्यापार र कुटीर उद्योगमा धनी थिए। मूर्तिकला, धातु शिल्प यी सबै यही फस्टाइरहेका थिए। काठमाडौँ हिन्दू र बौद्ध धर्मको सङ्गम स्थल हो। पशुपतिनाथदेखि स्वयम्भूनाथसम्म सयौं मठ मन्दिर र स्तूपहरूले यो क्षेत्रलाई आध्यात्मिक र सांस्कृतिक राजधानी बनाइसकेका थिए। अर्को कारण उपत्यकामा शिक्षित, सिपयुक्त र व्यवस्थित जनसङ्ख्या थियो। त्यसैले पृथ्वीनारायण शाहको निर्णय इतिहासमा एउटा निर्णायक मोड बन्यो, जहाँ काठमाडौँ राजनीतिक राजधानी मात्र नभएर देशको मुटु बन्न पुग्यो। काठमाडौँ राजधानी घोषित भएपछि सृजना हुन थाल्यो एउटा नयाँ युग, राजनीतिक, प्रशासनिक र शैक्षिक विकासको केन्द्रको रूपमा। राजनीतिक केन्द्रीकरण सुरु भयो।
राजा र दरबार यहीँ बस्न थाले। नयाँ शासन प्रणाली, निर्णय प्रक्रिया र प्रशासनिक व्यवस्था सबै काठमाडौँबाटै केन्द्रित हुन थाल्यो। हनुमान ढोका दरबारबाट सुरु भएको सत्ता पछि विस्तार हुँदै सिंहदरबारसम्म आइपुग्यो, जसले नेपालका तिनै अङ्गको प्रमुख कार्यालय समेट्यो: कार्यपालिका, विधायिका र पछि न्यायपालिका समेत। नेपालको पहिलो राष्ट्रिय विश्वविद्यालयको स्थापना काठमाडौँमै भयो। यसले राजधानीलाई शिक्षा र अनुसन्धानको केन्द्र बनायो। काठमाडौँमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि नेपालको ग्लोबल कनेक्टिभिटी सुरु भयो। पर्यटन, व्यापार, कूटनीति सबै क्षेत्र काठमाडौँबाट सञ्चालित हुन थाल्यो। राजधानी बनेपछि काठमाडौँमा देशभरबाट मानिसहरू आउन थाले। रोजगारी, शिक्षा, राजनीति वा व्यवसायको खोजीमा काठमाडौँ देशको सबैभन्दा व्यस्त र जीवन्त सहर बन्यो। राजधानीको रूपमा काठमाडौँले सृजना गर्यो आधुनिक नेपालको ढाँचा, जहाँ शासन, शिक्षा, संस्कृति र सम्पर्कको केन्द्र एकै ठाउँमा जोडिए। समय बदलियो, युग फेरियो, तर काठमाडौँको भूमिका अझै उस्तै छ, बरु अझ बढेको छ। आजको आधुनिक नेपालमा काठमाडौँ केवल एउटा राजधानी मात्र होइन, यो राजनीतिक, आर्थिक, शैक्षिक र सांस्कृतिक गतिविधिको केन्द्र बनेको छ। नेपालका सबै प्रमुख राजनैतिक गतिविधि यहीँबाट सञ्चालन हुन्छ। सिंहदरबार, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री निवास सबै निर्णयको मुटु काठमाडौँ हो। बैंक, वित्तीय संस्था, व्यावसायिक कम्पनीहरू र थुप्रै उद्योगहरू यहीँ केन्द्रित छन्। देशको कुल आर्थिक कारोबारको ठुलो हिस्सा राजधानीमै केन्द्रित हुने गरेको छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, मेडिकल कलेजहरू देशका उत्कृष्ट शैक्षिक संस्था यहीँ अवस्थित छन्। नेपालका हरेक भागबाट विद्यार्थीहरू काठमाडौँ आउँछन्। काठमाडौँ आज पनि नेवार, हिन्दू, बौद्ध र अन्य समुदायको सांस्कृतिक सङ्गम हो। यहाँ हुने जात्रा, पर्व, मठ मन्दिर, सम्पदा सबै नेपाली पहिचान जीवन्त प्रतीक हुन्। राजधानीका रूपमा काठमाडौँले देशको राष्ट्रिय एकता, आधुनिक संरचना र नयाँ नेपालको परिकल्पना साकार पार्न सदैव अगुवाई गर्दै आएको छ। त्यसैले काठमाडौँ मात्र सहर होइन, यो हो नेपालको मुटु। हामीले काठमाडौँको यात्रा सुरु गर्यौँ प्राचीन सभ्यता र किराँतकालदेखि लिएर लिच्छवि, मल्लकाल, पृथ्वीनारायण शाहको एकीकरण अभियान हुँदै नेपालको निर्माणसम्म। तर आज हामी बुझ्न सक्छौँ, काठमाडौँ केवल एउटा सहर होइन, यो हो नेपालको इतिहासको साक्षी, संस्कृतिको धरोहर र राष्ट्र पहिचानको मुटु। काठमाडौँ राजधानी बन्नुको पछाडि सिर्फ ऐतिहासिक घटना मात्र थिएन, थिए भौगोलिक सुरक्षा, आर्थिक समृद्धि, सांस्कृतिक विविधता र प्रशासनिक सहजता जस्ता अनेकौं कारणहरू। आज पनि काठमाडौँ देशको निर्णयको केन्द्र हो। राजनीतिबाट लिएर शिक्षा, स्वास्थ्य, सञ्चार, व्यापारसम्म सबै क्षेत्रमा यहीँबाट सञ्चालित छन्। अन्त्यमा नेपालको राजधानी काठमाडौँको कथा इतिहास, संस्कृति, एकता र विकासको गाथा हो। यो केवल सहरको कथा होइन, हाम्रो देशको पहिचान, हाम्रो अस्तित्व र हाम्रो भविष्यको सङ्केत हो। हामीले आज बुझ्यौँ कसरी काठमाडौँ हजारौँ वर्ष पुरानो सभ्यताको केन्द्र भएर पृथ्वीनारायण शाहको दृष्टिकोणमा राजधानी बन्यो र आजसम्म आधुनिक नेपालको नेतृत्व गरिरहेछ। यदि तपाईँलाई यस्ता ऐतिहासिक, सामाजिक र राष्ट्रप्रेम जगाउने सामग्री मनपर्छ भने हाम्रो च्यानल कन्सियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस्तो सामग्री ल्याउँछौँ जसले तपाईँलाई सोच्न बाध्य बनाउँछ र देशप्रेम झल्काउँछ। भिडियो मन परे लाइक गर्नुहोस्, तपाईँको विचार कमेन्टमा लेख्नुहोस् अनि आफ्ना साथीहरूसँग सेयर पनि गर्नुहोस्। कन्सियस नेपाल, जहाँ हरेक भिडियो एउटा सोच हो र सोच परिवर्तनको सुरुवात हो। धन्यवाद। फेरि भेटौँला अर्को गहिरो, अर्थपूर्ण र सचेत विषयमा। तबसम्मको लागि बिदा माग्छु। जय नेपाल। धन्यवाद।